यसरी दिउँसै पार्कमा आएर सुतेर यस्तो लाजा मर्नु हेर्नुहोस् त, यत्रो चेलीबेटीहरू आउँछ, अलिकति इज्जतको कुरा नि इज्जत छैन तपाईँहरूको?
चेलीबेटी आउँछ मलाई पनि थाहा छ, इज्जत भएको नभएको मलाई पनि थाहा छ।
तपाईँहरूले त कारबाही हुन्छ त, नेपाल प्रहरीले कारबाही गर्छ।
कारबाही के को कारबाही? कारबाही गर्ने भने गर्नु, कसरी के कारबाही गर्छ म पनि हेर्छु। नराम्रो काम त गरेको छैन नि।
यहाँ पाउँदैन बस्न, तपाईँ जानुहोस्, त्यो खुर्को सबै हटाएर जानुहोस्।
उहाँ चाहिँ के मनोरोगी भेटाउनु भयो? मनोरोगी हो?
एउटा नाम आइताराम पुन।
हो, ए खोलिदिनुहोस्, अब लिएर जान्छु ल है।
आइताराम पुन।
हमनाको
हो, यसरी हिँड्नुहुन्न, हिँड्नु भौतारिनु, हामीसँग जाऊँ है। ल हिँड्नु, ल जाऊँ जाऊँ।
अब यो मानव सेवा आश्रमले त दिनदिनै गरिराखेकै काम हो, तर विभिन्न शाखाहरू देशभरिमा विभिन्न शाखाहरू छ, त्यसमा दिनदिनै पेट्रोलिङ गरेर हामीले यसरी सेवा गरिराखेकै हो। तर वर्ष दिनको एकचोटि चाहिँ
मानव सेवा आश्रमको संरक्षक हजुर हो? अलिकति कन्फ्युज।
संरक्षण नभनौँ, हामी सेवा, म पनि सेवामै लागेको हो। हामी हातीमालो गरेर मैले पनि भाइ बहिनीहरूको साथ पाएको, भाइ बहिनीले मेरो साथ पाएको, सुनमा सुगन्ध भएको हो त्यति।
सबैभन्दा बढी कहाँ पाइयो घरबारविहीन अथवा यसरी सडक आश्रित मान्छेहरू?
अब अहिले चाहिँ यो काठमाडौँ भ्यालीभित्रै धेरै भेटिनु भएको छ।
ए
दिनको 12, 13, 15 जना 17 जनासम्म उद्धार भइरहेछ।
हजुर,
अहिले धेरै भेटिएको भने काठमाडौँ भ्यालीमै भइरहेछ।
हेर्नुहोस्, यो सार्वजनिक सुन्नुहोस्, यो महानगरपालिकाले बनाएको पार्क सबै मान्छे आएर आरामले बसोस् भनेर यहाँ आएर तपाईँहरू अनधिकृत तरिकाले दिउँसै यसरी सुत्ने, यो राम्रो होइन नि।
नभए अनि म किन बोरा बोकेर हिँड्नु पर्थेँ?
यहाँ बस्नु मिल्दैन, तपाईँहरू त्यो लिएर जानुहोस् खुर्क। यहाँ महानगरपालिकाले गर्छ सरसफाइ, तपाईँले गर्ने होइन।
किन मिल्दैन? यो महानगरपालिका अनि भन्यो, अनि यो तपाईँहरूले भनेको यो अनि बालेन शाह होइन, बालेन शाहले गरेको है। हामी जस्तो अनि दुःख पाएर खानु नपाएको गरिबलाई अनि यस्तो ऊ भएको मान्छेहरूलाई होइन।
तपाईँको लवाइ खवाइ हेर्दा तपाईँ खान नपाएको गरिब जस्तो त लाग्दैन बहिनी।
हेर्न दाइ,
कस्तो कस्तो प्रकारको मान्छेहरू भेटिँदो रहेछन् प्राय?
अब धेरै अब यो अशक्त असहाय अलिक बुढापाका मान्छेहरू धेरै बाटोमा एकदम अलपत्र भएर हिँड्नै नसक्ने एकदम अशक्त नै भएर भेटिरहेछ अहिले चाहिँ।
दर्शकवृन्द, यति बेला मानव सेवा आश्रमले जसरी पूर्व मेची महाकाली अभियान चलाएको छ र यसमा उद्धार गर्ने काम भइरहेको छ। हामी यो फिल्डमा छौँ र
ए मनोरोगी हो नि त, लिएर जाउँ।
मनोरोगी नै, कमरा पुन।
हजुर,
घर कहाँ हो दाइ तपाईँको?
सुन्नु न, कुन उहाँको बारेमा जानकारी दिनु कहाँ?
घर कहाँ बाबु?
तपाईँ नेपाली भाषा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? हजुर?
के नाम बाबु?
तिम्रो नाम के हो भन न।
माइक अन गर्नु हुन्छ, अन गरेर
घर मेरो यहीँ।
जोडिएको छ।
तपाईँले सरसफाइको या बारीको केही काम गर्नुभयो भने, राम्रो काम गर्यो भने बरु हामी आर्थिक रूपले पनि सपोर्ट गरौँला, छोरालाई पढाउन सहयोग गरौँला। किन यसरी भौतारिएर हिँड्ने त? जानुहुन्छ? किन यसरी भौतारी हिँड्नु? जाउँ, आज जाउँ, आश्रम हेर्नु होला, त्यहाँ आफूले सकेको काम गर्ने, बस्ने। अब छोरा कति कक्षामा पढ्छन्?
ठुलो भइसक्यो।
कति वर्ष?
गोर्खा बजारमै काम गर्छ।
आफूले राम्रो काम गर्यो भन्दैमा अरूले नराम्रो काम गर्यो भनेर पनि उनीहरूलाई दोष दिनु जरुरी छैन के। बरु आफूले काम गर, आफू भाग्यमानी हो। अरूले गरेन भनेर अरूलाई औँल्याएर बसेर आफ्नो शक्ति स्रोत नाश किन गर्ने, समय किन नाश गर्ने?
खै दाइ, उसको सौतन आमा छ होइन, सौतन आमाले बस्नु दिँदैन। हामी बेलुका पनि राति पनि यहीँ नै सुत्छौँ। तपाईँलाई किन डाँट्नु? यदि अनि तपाईँलाई अनि विश्वास लागेन भने बेलुका पनि हेर्न आउनुहोस्, यहीँ नै सुत्छु।
यसरी पार्कमा यो त यसरी बस्नु भएन नि, यो सुत्नलाई बनाएको पार्क हो र।
आराम हुनुहोस्।
यो सुत्नलाई बोलाएको होइन, तपाईँले अनि एउटा कुरा बुझ्नु भएन। अहिले अनि मलाई आएर सोध्नु भयो होइन, मैले सफा गरेर बसेको छु, अनि केटाकेटी आएर लठारेर बस्दाखेरिमा तपाईँले अनि सोध्न आउनु भएको थियो?
तपाईँ उल्टो क्वेसन आफैले लाज हुनुपर्ने क्वेसन मलाई नगर्नुहोस्।
ल भन्नुहोस्, मलाई के को लाज? म त सफा गर्छु, म बस्छु, यो मेरो उन हो छैन, अब लगेर म त्यहाँ राख्छु होइन,
तपाईँले यो यहाँ बस्न पाउँदैन, खुर्को लगिहाल्नुहोस्, होइन भने म स्वर्ण गाडी
यो त लग्छु लग्छु।
जानुहोस्, लिएर गइहाल्नुहोस्। यहाँ नआउनुहोस् है अबदेखि।
हामीले नलाने, यहाँ राख्ने होइन, यहाँ राख्दैन।
यहाँ सरसफाइ महानगरपालिकाले गर्छ, तपाईँले गर्नु पर्दैन, बुझ्नुभयो?
महानगरपालिकाले गल्ती काम त केही नराम्रो त गरेको छैन नि होइन र?
यो कसले बनाएको हो? यहाँ आएर यसरी सुत्नु नै गलत हो।
कसरी गलत भयो?
यो टाइम भनेको तपाईँहरू काम गरेर खाने टाइम हो। यतिखेर दिउँसो आएर पार्कमा बसेपछि अनि गरिब भनेर अनि कसरी हुन्छ त?
खाना खाएपछि अनि सुत्नु परेन,
काम नगरी धनी हुन्छ मान्छे?
काम गरेर त हुन्छ नि त नि।
जानुहोस् काम गर्नु, आफ्नो काम गर्नु खोज्नुहोस्, काम गर्नुहोस्, काम गरेर खानुहोस् ल।
ल ल तपाईँ पनि जानुहोस्, तपाईँ काममा तपाईँ कता कता गएर अनि के गर्नुपर्ने हो गरे गइहाल्यो।
यो पार्कमा तपाईँले मलाई जानुहोस् भन्ने होइन। यो पार्क हामीले महानगरपालिकाले बनाएको हो। यहाँ तपाईँको तरिकाले चल्दैन। यहाँ तपाईँ खुर्को त्यो लिएर गइहाल्नुहोस् छिटो।
कोठामा बस्नु आज पो शरीरमा बल छ, तागत छ, भोलि त बिरामी भइन्छ नि दिदी। बिरामी त्यस्तो अप्ठ्यारो नपरोस् भनेर हो, तपाईँहरूलाई अप्ठ्यारो नहोस्, नराम्रो नहोस् भनेर के तपाईँ पनि आनन्दले सुखले बस्न परोस् भनेर हो।
के गर्ने यहीँ भएर कोठा लिन लाँदा अनि पैसा हुनु पर्यो नि, काम त
अब कोठा लिने, सुन्नु, काम गर्नुभएको छ, कोठा काम गर्ने नि त,
पैसा
गरिहाल्छु त नि।
काम दिउँसो काम गरेर खाने टाइममा
कपाल यस्तो डिजाइन बनाउनलाई पैसा हुन्छ, रङ गर्नलाई पैसा हुन्छ, यति रङ गरेर पैसा त कोठा आइहाल्छ।
पैसा आउँछ हेर्नु त यो स्टाइल। अनि
अनि
यो बनाउन कति हजार लाग्यो होला, कति हजार लाग्यो बनाउन, यस्तो दामी बनाउन?
छैन पैसा भनेर त भएन नि त।
त्यसको त कोठा भाडा तिर्नु एक महिनाको त यसैमा लाग्यो होला
के चाहिँ दामी भनेको यो यति जाबोको
कपाल। एक महिनाको कोठा भाडा त्यसैमा गयो होला। घरमा बस्नु पऱ्यो, कोठामा बस्नु पऱ्यो है, यस बाहिर बस्नु दिँदैन, मिल्दैन। तपाईँहरूकै लागि भने दिदी, तपाईँहरूकै लागि भने हो।
त्यो त मैले बुझेँ कि
तपाईँको घर नारायणघाट रहेछ, घर जानुहोस् बरु,
मेरो घर किन जाने, मेरो कोही छैन, किन जाने?
कोही छैन, केही नभए हो।
सामान लिएर गइहाल्छ।
निक्लिनुहोस्।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका इन्सपेक्टर श्याम तिमल सिन्हासँग हामीले कुराकानी गऱ्यौँ र मानव सेवा आश्रमको यो मेची महाकाली अभियानको विषयमा हामीले थोरै कुराकानी गर्दैछौँ। रमेश बास्तोला सर हुनुहुन्छ जुन मानव सेवा आश्रमबाट। नमस्ते सर।
नमस्कार हजुर।
भनेपछि मेची महाकालीमा कति जति उद्धार भयो होला?
अहिले 218-20 जना जति पुग्यो अहिलेसम्म, आजको दिनसम्म।
ए, तपाईँहरू मेचीदेखि सुरुवात गर्नुभयो अथवा कहाँबाट?
हजुर, मेचीको पुलबाट 27 गते 26 गते प्रधानमन्त्री कार्यालय यो निवासबाट सुरु भएर 27 गते मेची पुगेर मेची पुलमा दीप प्रज्वलन गरेर महाकालीसम्म पुगेर अहिले चाहिँ काठमाडौँमा केन्द्रित भइरहेको।
हजुर। ए, भनेको चाहिँ पूर्व पश्चिम घुमिसकेर तपाईँहरू काठमाडौँ केन्द्रित हुनुभएको छ अहिले, होइन?
हजुर हजुर।
हजुर। जस्तो मानव सेवा आश्रमले लगेर उहाँहरूलाई के गर्छ?
मानव सेवा आश्रमले चाहिँ उहाँहरूलाई लगेर पहिला सुरुमा उनीहरूलाई नाना छाना खानाको व्यवस्था हुन्छ, अनि औषधि उपचारहरू गरेर अनि घर परिवार खोजी हुन्छ, परिवार पुनर्मिलन हुन्छ, अनि भेटेपछि परिवार पुनर्मिलन भइहाल्छ।
हजुर, पुनर्मिलन। जस्तो उहाँहरूलाई लगेर राख्ने मात्रै हो कि उहाँहरूले सकेको काम पनि अराउने सिकाउने के हुन्छ?
अब सक्नेहरूलाई त अब आमा बुवाहरूलाई, सक्ने आमा बुवाहरूलाई चाहिँ आफूले सक्ने सरसफाइ गर्ने यताउता कामहरू आफै गर्नुहुन्छ। उहाँ गएपछि आश्रममा गएपछि त्यहाँ आफै काम गर्न गर्नुहुन्छ।
तपाईँ यहीँ बस्नुहुन्छ बा? र त्यो गाई तपाईँले लानु भएको हो?
हजुर, म घरबाट आएको
तपाईँ कहाँ बस्नुहुन्छ?
स्वयं हो। हजुर हजुर।
स्वयंमा बस्नुहुन्छ? यहाँ चाहिँ के को लागि बाँध्नु भएको त?
यो त पोहोर परार गाई थुप्रो थियो होइन, त्यसबाट सबै निकालिसकेको थियो, रोगी बासी थियो, त्यो छोडेर गएर त्यही मान्छे।
हजुर। ए, त्यसलाई के सेवाको रूपमा पाल्नु भएको कि?
हजुर हजुर हजुर।
ए, पठाइदिनुहोस् न गाउँतिर बरु कसैले पाल्नेलाई त्यहाँ पठाइदिनुहोस् है गाउँतिर।
हजुर, बिस्तारै पछि निकालिदिन्छ पनि। हजुर हस्।
यसरी बाँधेर राख्नु हुँदैन है पशुलाई।
हजुर।
अब यहाँ घाँस छैन, केही छैन,
त्यो सानो होइन, घाँस त दिएर यो घाँस ल्याइरहेको छु, त्यो बिहान बेलुका बस्छ, बिहान अलिकति गाई।
अलिक गाउँतिर हुन्छ नि कोही मान्छेलाई यसो बोलाएर है बा।
हजुर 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 हजुर।
हस् त।
पहिला त्यो हजुर सबै निकालिसकेँ।
यहाँ पाइँदैन, झन् फोहोर हुन्छ। यसलाई अब बिस्तारै सफा गर्दैछ महानगरपालिकाले।
हजुर, त्यही हजुर।
यो हेर्नुहोस् पार्क यहाँ बनाइरहेछ, यो बिस्तारै यो सबै सफा गर्छ। त्योभन्दा अगाडि नै पठाइदिनुहोस् है हजुर।